यति बेला हाम्रो मायल आइपुग्नुभयो उहाँको ड्युटी गर्ने ठाउँमा। अब चाहिँ धारामा पानी आउन सुरु भयो।
यतिको चल्छ अब।
उहाँले चेक गर्नुभयो पानी धारामा। यहाँ चाहिँ धमिलो पानी वास आउट गरिरहेछ। दर्शकवृन्द,
जस्तो पनि यसरी पानी खानलाई सजिलो छैन। यसरी मुहानमा बाढी आउँदै पछि चाहिँ यसरी उहाँले चाहिँ सरसफाइ गरिराख्नुहुन्छ। त्यहाँको बालुवा चाहिँ यतापट्टि निस्किन्छ। यो बालुवा यहाँ निस्केर चाहिँ उता जान्छ। अघि चाहिँ कति थियो र अहिले चाहिँ त्यहाँ पारी छ्याङ्गै देखिन्छ। यहाँनिर सफा गर्दै हुनुहुन्छ। यो वास आउटबाट यहाँबाट जान्छ यो ठुलो पानी। यो चाहिँ त्यो ठुलोबाट गएको चाहिँ यतापट्टि पाइपमा
निस्किरहेको छ है, यतापट्टि यहाँनिर निस्किरहेको गलेर बिचरा। यति बेला उहाँले यसरी गर्दै हुनुहुन्छ एक्लै। यो चाहिँ यहाँको वास आउट, यहाँ बालुवा आएको हुन्छ बाढीले। यो बालुवालाई चाहिँ यहाँबाट सर्लक्कै यहाँबाट फाल्नुपर्ने हुन्छ। यहाँबाट फालिसकेपछि यसरी तुङतुङ जान्छ। यो यता खोलेपछि अनि सहजै तरिकाले पानी जान्छ। उहाँले यहाँ खोल्दै हुन्छ यसरी। यो खोलेपछि त्यहाँनिर सफा गर्न यो यहाँ बुच्चिएको छ पत्करहरूले, र यो खोलेपछि यसरी यहाँ पानी जान्छ। र यति बेला यहाँ बुच्चिएको रहेछ, राम्रो काम गरेछ यो। यति ठुलो खोलाबाट भुइँबाट तर्नु पर्दैन, त्यही भएर म पनि तरेँ। यति राम्रो छ यो पुल। यो खर्दुबाट जसो पनि यस्तो छाँगा र यस्तो हानपानीले चाहिँ झाऱ्यो भने चाहिँ एकैचोटि तलै पुगिन्छ है। यहाँ चाहिँ अलिकति डेन्जर हुन्छ यस्तोमा चाहिँ। र माथि चाहिँ दर्शकवृन्द यसरी पानी चाहिँ बालुवाले बुच्चियो बाढी आएर भनेर चाहिँ उहाँ चाहिँ एक्लै जाँदै हुनुहुन्छ यतिखेर। अब खोला तर्नु सकिए चाहिँ जाने, नभए अलिक भरे भरे जाने भन्ने हुन्छ। बाढी चाहिँ एकदम ठुलो आएको छ। दर्शकवृन्द यति बेला उहाँ यो खर्दुतर्फ अर्को मुहान 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर च्याम्बर हेर्दै जानुहुनेछ। दर्शकवृन्द यति बेला यहाँहरूलाई पनि म त्यसतर्फ लिएर जानेछु, किनकि आजको बाढी चाहिँ निकै ठुलो आएको छ। यहाँहरूलाई पनि देखाउन चाहन्छु। र उहाँ चाहिँ मालदाई यो पुरानो ट्याङ्कीको उहाँ चाहिँ हेरचाह गर्नुहुन्छ र लगायत सन्तोष लिम्बू पनि हुनुहुन्छ, उहाँहरूको टिममै हुनुहुन्छ र उहाँहरू पनि गइसक्नु भएको छ। र दर्शकवृन्द यति बेला यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, खानेपानी बाढी आउँदा पनि समस्या बढ्छ र सुक्खा याममा नि समस्या बढ्छ, बिचमा हुनु पर्यो खानेपानी भन्दा चाहिँ। र त्यसै कारणले यति बेला चाहिँ बाढीको कारणले ठ्याक्कै ब्लक हुन्छ है। त्यो बाढी चाहिँ ठ्याक्कै बलुवा आउँछ, त्यहाँदेखि झ्यास झुस आउँछ, पत्कर आउँछ अनि रोकिन्छ यता च्याम्बरतिर। त्यो च्याम्बर चाहिँ उहाँले खोल्नु जाँदै हुनुहुन्छ र यति बेला म पनि त्यसतर्फ यहाँहरूलाई लिएर जानेछु। यहाँबाट उता चाहिँ डेन्जर छ भनेर भिजिटरहरू यहाँबाट उता नजानु होला। तपाईँहरूले यो बार चाहिँ यो बार उता नजानु भनेर उँभो मात्रै हुन्छ भनेर यो पथमार्ग उँभो। र यति बेला चाहिँ हामी खर्दु मुहानतर्फ मालदाईसँग जाँदैछौँ। उस ल दर्शकबिन, यहाँ चाहिँ एउटा सानो पुल छ। यो पुलले चाहिँ अति राम्रो काम गरेछ। यो यति ठुलो खोलाबाट भुइँबाट तर्नु पर्दैन, त्यही भएर म पनि तरेँ। यति राम्रो छ यो पुल। यो खर्दुबाट आएको पानी हो दर्शकबिन। यति बेला यहाँहरूलाई म खर्दु मुहानतर्फ लिएर जाँदैछु। यति बेला हाम्रो मालदाई भन्नुहुन्छ, उहाँको शुभ नाम चाहिँ। दर्शकबिन, यति बेला बाढी आएर खोला पो तर्न सकिँदैन कि भन्ने चिन्ता थियो, तर अलिकति बाढी केही हल्का घटेको र सहजै तर्न सकिएको छ अहिले यो खर्दु। यति बेला त्यसतर्फ यहाँहरूलाई लिएर जाँदैछु र मालदाई हुनुहुन्छ, उहाँ चाहिँ यहाँका रेखदेख पानी बुच्चियो भनेर उहाँले थाहा पाइसक्नु भएपछि उहाँ चाहिँ अब मुहानतर्फ तत्कालै उहाँ चाहिँ कुदेर आउनुभएको छ। दर्शकबिन, यस्तो छाँगा र यस्तो हानपानीले चाहिँ झाऱ्यो भने चाहिँ एकैचोटि तलै पुगिन्छ है। यहाँ चाहिँ अलिकति डेन्जर हुन्छ यस्तोमा चाहिँ। र ल यति बेला यहाँ बुच्चिएको रहेछ। यो उहाँले चाहिँ अब यो पत्करहरू हटाउनुहुन्छ, त्यही भएर यो यता खोलेपछि अनि सहजै तरिकाले पानी जान्छ। उहाँले यहाँ खोल्दै हुन्छ यसरी। यो खोलेपछि त्यहाँनिर सफा गर्न यो यहाँ बुच्चिएको छ पत्करहरूले, र यो खोलेपछि यसरी यहाँ पानी जान्छ। र यो यहाँको खोलिसकेपछि यो देख्न सक्नुहुन्छ यति बेला यो अब खोलिँदैछ, अलिक ठुलो जाँदैछ। र यसरी खोल्दै खोल्दै गएपछि र पानी यहीँबाट जाने पानी हो र यहाँबाट चाहिँ सफा गरेर चाहिँ अनि यता लाउने हो। र दर्शकबिन, यति बेला देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो दाइले चाहिँ कहाँ पुग्ने गाडी हो, धरान जाने रेल हो। ल उहाँले चाहिँ यसरी ल यति बेला चाहिँ यहाँबाट सबै यता आयो। अब यो पानी यो बालुवाले छेकेको हुनाले अब यताबाट यहाँबाट स्वाट्टै पानी यता जान्छ। अनि यहाँबाट यो भुमरी भएको चाहिँ देख्न सक्नुहुन्छ। यो भुमरी भएर चाहिँ कसरी गएको भन्नुहुन्छ होला, यहाँबाट गएको। यो खोलेपछि चाहिँ अब त्यहाँनिर सफा गर्न सजिलो हुन्छ उहाँलाई। यहाँभित्र ट्याङ्कीभित्र पसेर उहाँले सफा गर्नुहुन्छ। यो 4 नम्बर इन्टेक हो र 4 नम्बर इन्टेकमा चाहिँ हाम्रो आदरणीय दाई है, उहाँले चाहिँ यहाँबाट खोल्नुभयो। यहाँबाट खोलिसकेपछि पानी सबै पनि यतातर्फ योतर्फ गएर है सबै खुल्ला हुन्छ। अनि यहाँदेखि गइसकेपछि सबै खोलिन्छ अनि भरे फेरि यो सफा गर्नुहुन्छ। अहिले यहाँ निकै मजाले पानी गइसक्यो। अब यहाँबाट भइसक्यो। अब उहाँ यो बुच्चीको कारणले पानी जाँदैन, त्यही भएर उहाँ चाहिँ सफा गर्न आउनुभएको छ। अब हेरौँ, उहाँले एउटा रेन्ची बोक्नुभयो। अब यहाँबाट रेन्ची निकालेर जानुहुन्छ अनि उहाँले यहाँनिर वास आउट खोल्नुहुन्छ सर्वप्रथम त। ल एकैछिन है दर्शक महानुभावहरू, यहाँ वास आउट अब खोल्नुहुन्छ। ल वास आउट खोल्नुभयो। यति बेला धमिलो पानी यहाँबाट फ्यालिन्छ। दर्शक महानुभावहरू, यति बेला उहाँले चाहिँ धमिलो पानी फाल्दै हुनुहुन्छ। वास आउट लिएर फालिसकिएको छ। अब उहाँ फेरि माथि गएर अब यहाँबाट पनि अर्को वास आउट, यो यहाँको बालुवाहरू यहाँबाट फ्याल्ने, यहाँबाट बालुवा फ्याल्दै हुनुहुन्छ। अब यो चाहिँ यहाँ आउँछ, यहाँनिर आयो, आउँछ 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 आउँछ। ल यो बालुवा जाने यहाँबाट चाहिँ यो वास आउट उहाँले यहाँबाट खोल्नुहुन्छ। यसरी यो चाहिँ यहाँको वास आउट, यहाँ बालुवा आएको हुन्छ बाढीले। यो बालुवालाई चाहिँ यहाँबाट सर्लक्कै यहाँबाट फाल्नुपर्ने हुन्छ। यहाँबाट फालिसकेपछि यसरी गुत्तुङतुङ जान्छ। यो बालुवा सबै पनि गइसकेपछि अब यहाँनिर सुक्खा हुन्छ, यतापट्टि यता पानी जानेपट्टि सुक्खा हुन्छ। त्यसतर्फ चाहिँ उहाँले चाहिँ सफा गर्नुहुन्छ त्यो पर पाइपमा जाने खानेपानीमा जाने चाहिँ। अब यो पानी यहाँको बालुवाहरू जमेको चाहिँ यो वास आउटबाट जान्छ। अब यहाँनिरको चाहिँ अलिकति रहेको जति रहेको छ यो पनि सर्लक्कै यो सुकिसक्यो, अहिले देख्न सक्नुहुन्छ। अघि मात्रै थियो, अहिले यो सुकिसक्यो। अब उहाँ यहाँबाट छिरिसक्नुभयो। यहाँ एउटा लिस्नु छ, यहाँ लिस्नुबाट उहाँले फेरि यहाँको पात पतिङ्गर झारपात सबै पनि यसरी सोरसार गर्नुहुन्छ। मालदाई हजुर हजुर हजुर, ल राम्रो गर्नुहोस् है, पत्ताहरू सबै पसेको। यस ठाउँमा चाहिँ यहाँबाट चाहिँ पात पतिङ्गरहरू जान्छ। दर्शकवृन्द, यहाँ यति बेला हाम्रो दाइले चाहिँ भित्र बसेर यहाँको पात पतिङ्गर अनि यो जहिले पनि बाढी आउँदाखेरि यहाँनिर चाहिँ आएर उहाँले चाहिँ आफ्नो काम पुरा गरेर जानुहुन्छ जति बेला पनि। त्यो माथिको पानी देख्न सक्नुहुन्छ, अघि चाहिँ कति थियो र अहिले चाहिँ त्यहाँ पारी छ्याङ्गै देखिन्छ। यहाँनिर उहाँले सफा गर्दै हुनुहुन्छ। यो वास आउटबाट यहाँबाट जान्छ यो ठुलो पानी। यो चाहिँ त्यो ठुलोबाट गएको चाहिँ यतापट्टि पाइपमा निस्किरहेको छ है, यतापट्टि यहाँनिर निस्किरहेको छ। र अब यहाँ सुक्खा सफा भयो यहाँनिरको पात पतिङ्गर सबै पनि यति बेला। अब यो सबै सुक्खा बनाउनुहुन्छ र यहाँको जति पनि झारपात जति पनि बालुवाहरू सबै पनि फ्याँक्नुहुन्छ। त्यो धुलोमा वा अब फेरि निस्किसक्नुभयो फेरि त्यहाँनिर सफा गरेर। यो बाँकी यहाँको बालुवाहरू सर्लक्कै जाँदैछ अहिलेसम्म। यहाँ उता जाने चाहिँ पानी रोकिन्छ यहाँको वास आउट फ्याँकेपछि। सरी। र अब भने हाम्रो मालदाइले के गर्नुहुन्छ त? अब भने हाम्रो मालदाइले पानी लाउनुहुन्छ।
किनभने त्यहाँको फोहोरहरू पखाल्नु पर्यो। अब त्यहाँको फोहोरहरू बालुवाहरू अलिकति पखालेर वास आउटबाट फाल्नु पर्यो। त्यही भएर यहाँको जति पनि फोहोरहरू छ खोलातिर बगाइदिनुहुन्छ त्यति बेला। दर्शकवृन्द, यति बेला हाम्रो मालदाई हुनुहुन्छ। यो वास आउट च्याम्बर इन्टेक, यो 4 नम्बर इन्टेकमा उहाँले सरसफाइ गर्दै हुनुहुन्छ। यो 4 नम्बर इन्टेकमा विशेष गरेर सरसफाइ गरेर पछि मात्रै पानी जान्छ, नभए चाहिँ ब्लक भएर पानी खोलातिरै जाँदो रहेछ। बालुवा र यो झारपातले बाढी आयो भने चाहिँ यसरी बुचिँदो रहेछ। यो खोलिसकेपछि पानी पनि सफा जान्छ, सङ्लो पनि जान्छ र ठुलो पनि जाँदो रहेछ। यति बेला उहाँले यसरी लगभग उहाँले काम गर्नुभएको 20 मिनट भइसक्यो। यहाँनिर आएर लगातार गरिराख्नुभएछ। अब यहाँ जति पनि बालुवा छ त्यति त्यो बालुवाहरूलाई यहाँबाट खोलातिर बगाइदिनु पर्ने हुन्छ। यहाँ बालुवा भयो भने चाहिँ यता गएर बुच्चिने कारण हुन्छ। त्यही भएर अब यो पानी उहाँले फेरि यो मुनिबाट पानी फालिराख्नु भएको छ। अब त्यहाँनिर अलिकति खोलेपछि त्यो जुन पानी त्यो बुच्चेको खोल्दाखेरि यति पानी आउँदो रहेछ। त्यो बुच्चेको पात पतिङहरू हटाउँदा पनि यत्रो पानी आउँदो रहेछ। ल, अब त्यो पानी यता नलाई पनि र यहाँबाट चाहिँ उहाँले पानी बालुवा यहाँबाट छिराउँदै हुनुहुन्छ यति बेला। अब यहाँको काम ल, अब यति बेला चाहिँ यो 4 नम्बर इन्टेक चाहिँ बग्दै गर्छ, सफा हुँदै गर्छ। अब माथिको 3 नम्बर तर्फ उहाँ जाने भन्ने हुन्छ। ल, अब यो अहिले चाहिँ यताबाट यहाँ यत्रो पानी छिर्दैछ, यो पानी वास आउटमा गइरहेको छ र अब केही छिन चाहिँ यहाँ सफा हुनु दिनुपर्छ भन्दै हुनुहुन्छ उहाँले। अब उहाँ चाहिँ यति बेला 3 नम्बर इन्टेकतिर लाग्नुभयो। निकै टाढा छ, पानी पर्न सुरु गर्यो फेरि पनि। अब हेरौँ हामीलाई पानीले भिजाउने हो कि। दर्शकवृन्द, यहाँबाट पनि उहाँले वास आउट खोल्दै हुनुहुन्छ यति बेला। हेरौँ।
बेला यो वास आउट धमिलो पानी अथवा त्यहाँ जमेर बसेको थेगरहरू, बालुवा जस्ता पातहरूले त्यहाँ बुच्चिएको हुन्छ, त्यही भएर उता ट्याङ्कीतिर जाँदैन त्यति पानी। र यति बेला यो खोलिसकेपछि यतातिर जान्छ। ल यहाँ चाहिँ यहाँनिर रहेछ। ल यो एक्लै घुमाउनु निकै गाह्रो हुन्छ। दर्शकवृन्द, मैले पनि अघि ट्राई गरेको थिएँ, उहाँलाई सघाएको थिएँ, तर निकै गाह्रो हुँदो रहेछ यसरी घुमाउनलाई चाहिँ। उहाँको डढालो दुख्यो गलेर बिचरा। यति बेला उहाँले यसरी गर्दै हुनुहुन्छ एक्लै। हेलो, अहिले चाहिँ पानी दर्शकवृन्द गोलिएर गइसक्यो निकै मजाले है, तलबाट यसरी। अब यो पानी सिधा कुद्छ यहाँनिर, अहिले कुदिसकेको छ यसरी। ल कुदिसक्यो, यसरी कुद्यो। दर्शकवृन्द देख्न सक्नुहुन्छ उहाँले फेरि अब यता जानुभयो। अब यहाँ यो चाहिँ के गर्ने हो? यो
पानी छेक्नु लागि,
ए पानी छेक्ने है,
सफा गर्नुको लागि पानी छेकेर।
सफा गरेर यो पानी छेकेर यो बोराले अनि सफा गर्ने भन्दै हुनुहुन्छ। हेरौँ उहाँले कसरी छेक्नु हुँदो रहेछ। ए ल स्याबास। ल अब हो त्यो चाहिँ त्यहाँ टकटक आएर ए ल कस्तो आइडिया हो मालफीको त, अब्बल छ त। यहाँ चाहिँ यसरी पानी त्यो झारपात चाहिँ छेक्नु भएको रहेछ यसरी र माल दाइले त्यसलाई सरसफाइ गर्दै हुनुहुन्छ। अब ल्याउनु भयो, अब ल्याइसकेपछि यसलाई यहाँ पनि पुसपास अलिअलि छ कि भनेर यहाँनिर मजाले। यो चाहिँ दर्शकवृन्द आम धरानीवासीले पिउने पानी हो। र यसरी बाढी आउँदै पछि चाहिँ उहाँले यहाँ छ त ल बाढी आउँदै पछि उहाँले चाहिँ यसरी सरसफाइ गर्नुहुन्छ। र अहिले चाहिँ किन छेकेको भनेर चाहिँ उहाँलाई म सोध्नेछु, किनकि यो अहिले छेकेर उता पानी जानु दिएन भने त्यहाँ सफा गर्न सजिलो हुन्छ होला मेबी। हेरौँ। यसले चाहिँ मजाले छेक्नु भएछ, कस्तो मजाले पानी त सर्लक्कै छेकिँदो रहेछ। अब यता आउनु हो ल, ओहो ल यहाँ पनि यस्तो रहेछ। ल यहाँबाट पनि लिस्नु चाहिँ यहाँ चाहिँ छैन रहेछ है। ल यहाँ चाहिँ यस्तिकै छिर्नुहुन्छ उहाँ। ल छिर्नुभयो। अब यहाँ पनि त्यस्तै यो तलको सेम तल 4 नम्बर इन्टेकमा भएको जस्तै। यहाँ चाहिँ बेल्चा राख्नु भएको रहेछ दाइले। ल ओहो ल त्यो बालुवा फ्याँक्दै हुनुहुन्छ। ल त्यो माथि जति पनि बालुवा बगाएर ल्याउनु भएको छ त्यति सबै यो फाल्नु पर्ने रहेछ। अहिले चाहिँ यताबाट यो बालुवा बगाएर आमामामा बालुवा त कति रहेछ हौ। जस्तो पनि यसरी पानी खानलाई सजिलो छैन। यसरी मुहानमा बाढी आउँदै पछि चाहिँ यसरी उहाँले चाहिँ सरसफाइ गरिराख्नुहुन्छ। त्यहाँको बालुवा चाहिँ यतापट्टि निस्किन्छ। यो बालुवा यहाँ निस्केपछि उता जान्छ।
ल अहिले पानी थुनियो, दर्शकवृन्द, यति बेला पानी थुनियो। अब उहाँले यहाँभित्रको जति पनि सरसफाइ बालुवाहरू झिकिसकेर यहाँबाट पानी यसरी लगाइसक्नुभयो। अब यहाँनिर टाइट गर्दै हुनुहुन्छ। अनि ल हेर्दा हेर्दै यहाँनिर एउटा दह बन्यो, दह जम्यो। अब दह जमिसकेपछि उहाँ आउनुहुन्छ। अब पानी सर्लक्कै यतापट्टि गइसकेको छ, यहाँबाट छिर्छ र उहाँ आउँदै हुनुहुन्छ। यति बेला उहाँ आउनुभयो र सलल यताको बालुवा बगेर जाँदैछ यति बेला वास आउटबाट। बोरालाई त्यहीँ थपक्कै राख्नुभयो, अर्कोचोटि काम दिन्छ भनेर।
जुन पानी जाने थियो त्यहाँनिर अघि यहाँ पाइप देखिएको थियो, यहाँ चाहिँ यसरी पानी छ, थोरै पानी।
र त्यति बेला उहाँले अब छोप्नुभयो।
यो गइराखेको पानीलाई उहाँले बुच्याउनुहुन्छ।
ल ठ्याक्कै भयो। अब अहिले यो पानी यताको पाइपमा यो पानी सबै छिरिसकेको छ। अब यति बेला उहाँ अब फेरि यहाँबाट फर्किसक्नुभयो। र अब ती दुइटामा अब फेरि हामी ओह्रालैतर्फ लाग्यौँ, तल 4 नम्बर चेम्बरमा। त्यहाँ चाहिँ अब अघि चाहिँ सफा गरिराख्नु भएको थियो, फेरि अब त्यहाँलाई पानी बुच्याएर ट्याङ्कीतिर पठाउने काम हुन्छ। अहिले यहाँ देख्न सक्नुहुन्छ 4 नम्बरमै फेरि आइसकेको छौँ। यहाँनिर अब यो बुच्याएर यो पानी यता जान्छ, जुन पानी यता वासआउटमा लगाइएको थियो यो पानीलाई पुनः यता बन्द गरिदिने काम भइरहेछ। त्यहाँ बन्द भएपछि आफै यता आउँछ। अब बढ्दै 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 जान्छ, बढ्यो बढ्यो, यो नालीभरि हुनेछ। यसै अलिकति बढ्यो, अलिक बढ्यो, अझै बढ्यो है, बढेर गयो। ल यहाँनिर टाइट गर्नुभयो।
यतापट्टिको बन्द भयो है। अब यहाँले यहाँनिर अरे अब यो खानेपानीमा जाने हो। अब यहाँबाट फेरि यहाँ बन्द गर्नुहुन्छ अनि यहाँबाट उता जान्छ, यहाँबाट जम्प भएर उता जाने, बन्द गर्नुहुन्छ। यो वास आउट अब सफा भइसकेको छ र यति बेला यो वास आउटलाई बन्द गरिसक्नु भयो। दर्शक महानुभावहरू, यसरी खानेपानी खुवाउनलाई पनि यस्तो निकै कठिन पर्छ यो बाढी आएको मौसममा त झन् उहाँहरू भिजेर यसरी लथरक्कै भिजेर अनि यस्तो जोखिमपूर्ण काम हुन्छ यहाँ चाहिँ। बाढी आयो भने कसरी गर्ने भनेर यो मिलाउनु पर्ने हुन्छ। यसरी ल स्याप्पै ढाकियो, यहाँ केही पस्दैन, पात पस्दैन, यहाँ स्याप्पै भयो। अब यहाँ पानी कत्रो लाउनुहुन्छ त उहाँले है, यो पाइपमा कत्रोसम्म चाहिँ अट्छ त उहाँले। अहिले यो यत्रो छ यो छाँगा, अब उहाँ पानी फर्काउन बाँकी नै छ। अब यहाँ पानी फर्काएर अनि ट्याङ्कीसम्म जानेछौँ हामी। यो पानी उहाँले पानी फर्काउनुहुन्छ। अघिको भन्दा खोला घटिसकेको छ। ल अब यो पानी फेरि तल गएर फिल्टर हुन्छ अनि चाहिँ जान्छ। दर्शकवृन्द, हामी धमिलो पानी खाने नभन्नु होला, धमिलो पानी जाँदैन। अहिले चाहिँ यो धमिलो पानी नजाओस् भनेर नै वास आउट गर्नुभएको छ उहाँले। यसरी दुःख गरेर लगभग 1 घन्टा बढी भयो यहाँ हामी आएको, 2 बजी आएको थियौँ। ल अहिले चाहिँ 3 बज्न आँट्यो, 3 बज्नु 5 मिनट छ। उहाँले यसरी छाड्दै हुनुहुन्छ। अब यो पुरै स्याप्पै बनाउनुहुन्छ उतापट्टि। जुन त्यहाँबाट गइरहेको पानी त्यो स्याप्पै सुक्यो र त्यो बाँकी यता जाने पानीभन्दा यता जाने पानी पनि सुक्यो र त्यति गयो। र अहिले यता चाहिँ भने निकै ठुलो भँगालो यता गइरहेको छ। अब यहाँको काम सकियो, उहाँ अब ट्याङ्कीतर्फ लाग्नुभएको छ। यहाँ काम सकियो उहाँ, र अब उहाँ चाहिँ यति बेला ट्याङ्कीतर्फ लाग्नुभएको छ। र अब उहाँले निकै मजाले नै लाउनु भयो त्यो पाइपमा यहाँबाट पनि। र यहाँबाट चाहिँ दुईवटा पाइप, माथिबाट एउटा पाइप, यहाँबाट एउटा दुईवटा, र माथिबाट 3 र 4बाट दुईवटा, त्यसरी पाइप चाहिँ पानी चाहिँ गइराखेको छ। दर्शकवृन्द, अघि चाहिँ यो पानी निकै ठुलो थियो है, अहिले चाहिँ घटेर सानो भयो। अब निकै 1 घन्टामा बाढी चाहिँ र खानेपानीमा पनि गयो। अघि चाहिँ खानेपानीमा बन्द भएको थियो, त्यो बाढी आएपछि बुच्चिन्छ रहेछ, केही पानी जान सक्दैन। त्यही भएर चाहिँ अहिले चाहिँ स्याप्ल्याप्पै यसरी
हेर्दा हेर्दै दुवाली फर्काएको जस्तो है, स्याप्पै भयो खोलो। मालदाई भिजेर। यो चाहिँ सर्दुको बाढी हो। ल हामी यति बेला पानीको मुहानलाई सरसफाइ गरेर उहाँले चाहिँ गरिसक्नुभयो, हामी भन्दा नि मैले भन्दा नि उहाँले है। र उहाँले चाहिँ मजाले सरसफाइ गरेर बालुवा फालेर त्यहाँको हिलो माटो झार पतिङ्गार फालेर पानी ल्याइसक्नु भएछ ट्याङ्कीमा।
यो झऱ्यो भने लान्छ। यो माथि पुरै चर्केछ नि, डाँडा पुरै चर्केछ, त्यत्रो फरक
यो माथि डाँडा चर्केको छ भन्नुहुन्छ, अब कस्तो चर्केको है। यत्रो पानी चाहिँ आयो अहिले। यो पानी आएपछि यसरी हावासँग फ्याल्छ। यो पारी निशानेको बाढी हो त्यो चाहिँ है। ल यति बेला हाम्रो मायल आइपुग्नु भयो उहाँको ड्युटी गर्ने ठाउँमा। अवश्य धारामा पानी आउन सुरु भयो।
यतिको चल्छ अब।
उहाँले चेक गर्नुभयो पानी धारामा। यहाँ चाहिँ धमिलो पानी वास आउट गरिरहेछ। दर्शकबिन, यो वास आउट हो। अब धमिलो जति फालिसकेपछि यसरी ल दर्शकबिन, यो तिनवटा पाइपबाट आएको पानी जत्रो जत्रो सबै पाइपबाट कति आयो होला पानी, यत्रो यत्रो पानी चाहिँ धराने जनताको निम्ति पानी अब गइरहेछ। यति बेला चाहिँ यो वास आउट गरिसकेर चाहिँ उहाँले सफा पानी चाहिँ अब फिल्टर गर्दै हुनुहुन्छ। एउटा ट्याङ्कीमा चार ठाउँबाट वास आउट गरेर गर्नुहुँदो रहेछ। र अब चाहिँ किनभने धमिलो पानी खुवायो के के भन्ने खालको ब्लेमहरू आउँछ र धराने जनतालाई उहाँले चाहिँ राम्रै मिठै पानी खुवाउनुहुन्छ। र यसरी ल चारवटा पानी, चारवटा पाइपबाट यत्रो यत्रो पानी अब धराने भयो। ल
यो चाहिँ साह्रो छ क्या, यो चाबी एकदम
चाम्रो छ
एकदम साह्रो छ यो।
है, आमामामामा, म पनि सघाउँछु नि
यस्तोले त घुमाउनु सक्दैन यो चाबी हो नि।
हो है। तपाईँ मालदाई भएर मात्रै हो नि त है।
पसिन त काट्छ नि हामीलाई,
है टेरिका गाह्रो छ मालदाई है।
साह्रो छ एकदम।
राईमाइला त अनि विदेश गयो भन्थ्यो त।
अब अफिसतिर विजयपुर कता कता अब बाँड्छ साथीले, मानबहादुरले।
ए अब मानबहादुरको पालो बाँड्ने।
म त यहाँ पठाइदिनु मात्रै काम हो।
ए पठाइसक्नुभयो। ल अब तपाईँले पठाइसक्नुभयो, अब मानबहादुरले बाँड्छ। ल हत गल्नुभयो।
एकखेप घुमाइ हेर्नुहोस् त कतिको सजिलो छ,
ल ल म घुमाउँछु। चाम्रो रहेछ बाजे।
एकदम साह्रो छ नि।
यहाँबाट चाहिँ उहाँले यो वास आउटको पानी बन्द गर्दै हुनुहुन्छ।